संगात संजायते काम, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। भगवत गीता दोस्रो अध्याय श्लोक नम्बर 62 र 63 मा भनिएको छ, मानिस बारम्बार इच्छामा डुब्छ, जस्तै पैसा, शक्ति, मोबाइल, टिभी इत्यादि। मानिस विषयवस्तुमा बढी आसक्त हुन्छ र इच्छा जन्मिन्छ। इच्छा पुरा नभएपछि मानिसमा क्रोध आउँछ। क्रोधबाट मानिसमा मोह वा भ्रम उत्पन्न हुन्छ। मोह उत्पन्न भएपछि स्मृति भ्रमित हुने गर्दछ। स्मृति नष्ट भएपछि बुद्धि नाश हुन्छ र जब बुद्धि नाश हुन्छ तब मानिसको पूर्ण रूपमा पतन हुन्छ। त्यसैले क्रोध नियन्त्रण गर्नु आत्मविश्वास र सफल जीवनको आधार हो। जहाँ संयमता छ त्यहाँ बुद्धि सुरक्षित रहन्छ, जहाँ बुद्धि छ त्यहाँ जीवन सुरक्षित रहन्छ। नमस्कार, गुरुदर्शन नेपाल युट्युब च्यानलबाट यो भिडियो हेर्ने सम्पूर्णलाई आजको नयाँ ज्ञानसँगै राधे राधे। म ज्योतिषी एकराज दुलाल सदाझैँ ज्योतिष शास्त्रका नयाँ नवीन खोज र ज्ञानसहित तपाईमाझ उपस्थित भएको छु। आजको यस भिडियोमा म ज्योतिष शास्त्रमा एकदमै चर्चा भइरहने सूर्य ग्रहको बारेमा नयाँ भविष्यफल बताउने छु। तर त्योभन्दा पहिले तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई अलमा राख्नुहोला। यति गरेपछि हामीले अपलोड गरेका यस्तै यस्तै ज्योतिषका खोजमूलक भिडियो पहिले प्राप्त गर्नुहुनेछ। वैदिक ज्योतिष शास्त्रमा सूर्य ग्रहलाई आत्मा, चेतना र जीवन शक्तिको मूल आधार मानिन्छ, जसले व्यक्तिको आत्मविश्वास, नेतृत्व क्षमता, मान सम्मान र अधिकारको प्रतिनिधित्व गर्छ। कुण्डलीमा सूर्य बलियो भए व्यक्ति तेजस्वी, साहसी र निर्णयमा सक्षम हुन्छ। सूर्य कमजोर भए आत्मबलको कमी, पिता वा स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। त्यसैले सूर्य ग्रहको स्थिति जीवनको दिशा र व्यक्तित्व निर्माणमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यस्तै वैदिक ज्योतिषशास्त्रमा कुण्डलीमा जम्मा 12वटा भावहरू हुने गर्दछन्। दर्शकवृन्द, भाव भन्नाले यस प्रकारका कोठाहरू भन्ने बुझिन्छ। प्रत्येक व्यक्तिको जन्ममिति र समयको आधारमा उसको कुण्डलीमा सूर्यको स्थान, कोठा वा सूर्य कुन भावमा छ भन्ने पत्ता लगाउन सकिन्छ। यसका लागि तपाईले आफ्नो चिना वा कुण्डली बनाएर राख्नु भएको छ भने त्यसमा प्रष्ट हुन्छ, अथवा तपाईले विभिन्न ज्योतिषीय एपहरू प्रयोग गर्न सक्नुहुन्छ, जसमा तपाईको जन्ममिति र समय राखेपछि सूर्यको स्थान पत्ता लाग्छ। दर्शकवृन्द, एउटा कुरा के ख्याल राख्नुपर्ने हुन्छ भने यसले सम्पूर्ण कुण्डलीको व्याख्या गर्दैन, केवल एउटा कोठाको भावको मात्र व्याख्या गर्छ। यस कारणले सम्पूर्ण कुण्डलीको व्याख्याका लागि वा कुण्डली परीक्षणका लागि हाम्रो कार्यालयमा जन्ममिति र समय लिएर आउनुपर्ने हुन्छ। यो सम्भव रहेन भने हाम्रो वाट्सएप नम्बर हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब यदि तपाईँको कुण्डलीमा सूर्य ग्रह यस स्थानमा लग्न भाव वा यस स्थानलाई पहिलो कोठा भनिन्छ, यसमा सूर्य रहेछ भने भृगु संहिता, फलदीपिका जस्ता ज्योतिषशास्त्रका महत्त्वपूर्ण शास्त्र अनुसार भनिएको छ कि व्यक्ति थोरै केश भएको, कार्य गर्नमा अल्छी, स्वाभिमानी, गल्ती क्षमा नगर्ने खालको सुरवीर, रुखो आँखा भएको हुन्छ। यस्ता व्यक्तिहरूका आँखा वा हड्डीहरूमा केही समस्या हुन सक्छन्। यस्तै यदि तपाईँको कुण्डलीमा सूर्य ग्रह यस स्थान द्वितीय भाव वा यस स्थानलाई दोस्रो कोठा भनिन्छ, यसमा सूर्य रहेछ भने व्यक्ति विद्याहीन अथवा धनहीन हुन सक्छ। उनीहरूका दाँतहरूको बनोट फरक फरक अथवा बाङ्गाटिङ्गा हुने गर्दछन्। यस्तै सूर्य तृतीय भावमा रहँदा मानिस बलवान हुन्छ, धनी र उदार हुन्छ, तर यस्ता व्यक्तिहरू आफ्नो आफन्तजनसँग शत्रुता राख्ने खालका मानिस हुन्छन्। यस्तै गरेर सूर्य चतुर्थ भावमा रहँदा कम सुखी, बन्धु बान्धव तथा मित्रहरूबाट टाढा र भूमिहीन हुने गर्दछन्। यस्ता व्यक्तिले आफ्नो बुबाबाट प्राप्त गरेको सम्पत्ति गुमाउनु पर्ने हुन सक्छ। अब यस्तै सूर्य पञ्चम भावमा रहँदा सुखमा कमी, पुत्रहीन, सन्तान बाधा भए पनि व्यक्ति बुद्धिमान, घुमफिर गर्नमा रुचि राख्ने हुन्छ। यस्तै षष्ठ वा छैटौं कोठामा रहने सूर्य ग्रहको प्रभावले मानिस राजा जस्तै श्रेष्ठ, प्रसिद्ध, धनी, विजयी र गुणवान हुने गर्दछन्। यदि सप्तम भाव वा सातौंमा रहने सूर्यले शरीरमा बाधा गर्दछ, रोगी हुन सक्छ। यस्ता व्यक्तिहरू सरकारका विरोधी हुन्छन्, कुनै बेला पनि अपमानित हुनुपर्ने हुन सक्छ। यस्तै अष्टम भाव वा आठौं कोठामा रहेको सूर्यको प्रभावले कमाएको धन नष्ट हुने, अल्पायु, मित्रलाई पनि नष्ट गर्ने, आँखाको नेत्र गुम्न सक्ने खतरा रहन्छ। अनि नवम भावको सूर्यले आफ्नो पितासँग वा बाबुसँगको सम्बन्धमा कलह ल्याउने, नवम भावको सूर्य कसै कसैका लागि सन्तानका लागि बाधक बन्न सक्छ। यस्तो व्यक्ति देवता वा ब्राह्मणलाई आदर गर्ने हुन सक्छ। यस्तै दशम भावको सूर्यले सन्तान सुख, वाहन सुख हुन्छ। यस्तो व्यक्ति बुद्धिमान, लक्ष्मीवान, बलवान र यशस्वी हुन्छ। मानिसहरूले उसको प्रशंसा गर्नेछन्। यस्तै एकादश भावको सूर्यले मानिसलाई धनी बनाउन सक्नेछ, राजाको कृपा रहन्छ। यस्ता व्यक्ति सरकारी सेवामा कार्यरत हुन सक्नेछन् भने सन्तान सुखमा कमी गराउन सक्छ। यस्तो व्यक्तिसँग कुनै कुराको शोक हुँदैन, त्यसैले खुसी रहन सक्नेछन्। अन्तिम कोठा 12औं कोठा, यसलाई द्वादश भाव भनिन्छ। यस भावमा रहने सूर्यको प्रभावले आफ्नै पितासँग शत्रुता बढ्न सक्छ, आँखा सम्बन्धी रोगले ग्रसित हुन सक्छ। यस्ता मानिसहरू धनहीन र पुत्रहीन हुने गर्दछन्। माथि 12 भावमा सूर्यको उपस्थिति अनुसार फलहरू सामान्य व्याख्या गरिएको छ, तर भावफल मात्र भएकाले कसैको कुण्डलीमा उच्च राशि वा नीच राशि अनि अन्य ग्रह दृष्टिले गर्दा ग्रह फलहरू फरक पर्न सक्ने हुनाले पूर्ण व्याख्याको लागि भने हामीसँग परामर्श गर्नुपर्ने हुन सक्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आगामी नयाँ ग्रहको भावफल सहित फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत गुरुदर्शन नेपाल परिवारलाई बिदा दिनुहोस्। नमस्कार, राधे राधे।